7 करोड भ्युजको नजिक रहेको नेपाली सिनेमा 2 रुपैयाँको कुटुमा कुटु गीत युट्युबमा सबैभन्दा धेरै पटक हेरिएको नेपाली गीत हो। गीतको लोकप्रियता नेपाल मात्र नभई नेपाली डायस्पोरामा फैलिँदो छ। कुटुमा कुटु एसियाको सबैभन्दा धेरै पटक हेरिने गीतको सूचीमा 22औं स्थानमा पर्न समेत सफल भएको छ। यसका गीतकार, सङ्गीतकार तथा गायक राजन राज शिवाकोटी र गायिका मेलिना राईले नेपालकै सर्वाधिक प्रतिष्ठित पुरस्कार छिन्नलता प्रतिभा पुरस्कार 2074बाट पुरस्कृत समेत भएका छन्। नेपाली गीत अन्तर्राष्ट्रिय स्तरमै लोकप्रिय हुँदै नेपाली गीत सङ्गीतमा सबैभन्दा धेरै पटक हेरिएको गीतको कीर्तिमान कायम गरेको यो गीतले युट्युबबाट कति कमायो, धेरैलाई जिज्ञासा छ। यस बारेमा सिनेमाका निर्माता तथा कलाकार आसिफ शाह भन्छन्, सरस्वती हिसाब हेर्ने हो भने कम्तीमा पनि यसले 50 लाख माथिको आम्दानी गरेको छ। सर्जक राजन राज शिवाकोटीले आफ्नो गीतबाट युट्युबले कम्तीमा पनि 70 लाखको कमाई गरेको बताउँछन्। यता हाइलाइट्सका जनरल म्यानेजर जनक तामाङ भने योबाट कति कमाई भयो त्यसको यकिन आफूलाई थाहा नभएको बताउँछन्। जे होस्, गीतले सामान्य हिसाबमा हेर्ने हो भने पनि 50 लाख रुपियाँको आम्दानी गरेको छ। कुटुमा कुटुका स्रष्टाले कति पाए त रोयल्टी? एउटै गीतमा यति धेरै कमाई भइसकेपछि हाइलाइट्स नेपालले स्रष्टा सर्जकलाई रोयल्टी दिएको छ कि छैन? राजन राज शिवाकोटीले भन्छन्, रोयल्टीको के कुरा गर्नु, आजसम्म कति कमायो भन्ने कुरा त भन्नुभएको छैन। उहाँहरूले आजसम्म एक रुपियाँ पनि तपाईँको रोयल्टी भनेर दिनुभएको छैन। अब मान्छेहरू कुटुमा कुटु भ्युज 7 करोड पुग्यो अनि ठान्डा रहेछन् कि राजन राज शिवाकोटीले 7 करोड रुपियाँ नै पायो, तर अवस्था त्यस्तो छैन। अब दिनुहुन्छ कि? 2 रुपियाँका निर्माता तपाईँले गीतको सम्पूर्ण अधिकार बेच्नु भएको होला नि? हाम्रो प्रश्नमा शिवाकोटी भन्छन्, हामीले सिनेमाको लागि गीत बेचेका हौँ, यसको नैतिक अधिकार र स्रष्टासँग नै हुने होइन र। फेरि अर्को कुरा, अन्तर्राष्ट्रिय नियमअनुसार युट्युबले स्रष्टाको लागि निश्चित प्रतिशत रोयल्टी आफै छुट्याएको हुन्छ भन्ने सुनेको छु। हाम्रोमा चाहिँ यो के भएको हो थाहा छैन। यस सम्बन्धमा सिनेमाका निर्माता तथा कलाकार आसिफ शाह भन्छन्, हामीले गीतको 5 करोड भ्युज पुग्दा हाइलाइट्समा प्रमुख ओम गुरुङलाई गीतका सर्जक तथा गायक गायिकाहरूलाई प्रोत्साहन स्वरूप केही दिउँ भनेर प्रस्ताव राख्यौँ, तर उहाँले यो प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। यस गीतका सर्जकलाई दिएमा आउँदा दिनमा अरू गीतका कलाकारहरूलाई पनि दिनुपर्ने हुन्छ, यस्तो लफडामा नपरौँ भनेर भन्नुभयो। यसबाट उहाँले स्रष्टा सर्जकप्रति हेर्ने दृष्टिकोण थाहा हुन आउँछ। उहाँहरूले भोलिका दिनमा यस्ता हिट गीतका सर्जकहरूलाई सम्मान गर्ने परिपाटी बसाल्दा राम्रो सन्देश जान्थ्यो, तर उहाँहरूलाई पैसा कमाउन मात्रै सरोकार छ। नेपालकै सङ्गीत इतिहासमै सर्वाधिक हेरिएको गीतको स्रष्टा सर्जकलाई नैतिकताको आधारमा पनि किन रोयल्टी नदिएको भन्ने हाम्रो प्रश्नमा हाइलाइट्स नेपालका जनरल म्यानेजर जनक तामाङ भन्छन्, सिनेमासहित सम्पूर्ण युट्युब राइट्स हामीले 90 लाखमा किनेका छौँ। सिनेमामा निर्माता निर्देशकलाई सम्पूर्ण रकम भुक्तानी गरी सकेकोले उहाँहरूलाई नाफामा वा कमाइको रकम दिने भन्ने कुरा आउँदैन। नेपाली गीतको इतिहासमै यत्रो कीर्तिमान कायम राख्ने गीतका कलाकार सर्जकलाई हाइलाइट्स जस्तो संस्थाले केही पनि गर्दैन। म्यानेजर तामाङ भन्छन्, अहिलेसम्म त्यस्तो केही छलफल भएको छैन। तपाईँले सोध्नुभयो, अब बोर्डको छलफलमा यो कुरा राखौँला। अब हामीले कलाकारलाई टोकन अफ लभ वा एप्रिसिएसनसम्मको केही चिनो दिन सकिन्छ भन्ने हामीलाई लागेको छ। तपाईँले भन्नुभएको जस्तो रोयल्टी चाहिँ दिने कुरा आउँदैन। यता निर्माता आसिफ शाहले भने आफूहरूले 90 लाख रुपियाँमा 2 रुपियाँको युट्युब राइट्स बेचे पनि अझै 10 लाख रुपियाँ नपाएको गुनासो गर्छन्। आफूहरूले एक मुष्ट रकम लिए पनि इतिहास रचेको गीतलाई सम्मान गर्दै नैतिक रूपमा केही चिनोसम्म हाइलाइट्सले दिनुपर्छ भन्ने मेरो भनाइ हो। आसिफ भन्छन्, स्रष्टा नै मारेर कमाएको पैसा के पैसा? ओम गुरुङजीको भनाइबाट नै म निराश भइसकेको छु। उहाँले यसबारेमा गम्भीर भएर सोच्नुभन्दा पनि नाफा घाटा र पैसा कमाउने ध्यानमा हुनुहुन्छ। अहिले आएर मलाई महसुस हुँदैछ, स्रष्टा र सर्जकलाई सम्मान नगर्ने यस्ता कम्पनीहरूसँग हामीलाई कुनै पनि सम्बन्ध राख्नु हुँदैन। पहिले त मलाई पनि धेरै कुरा थाहा थिएन, सिधा हिसाबबाट सम्झौता गरेर दियो। अब धेरै कुरा बुझ्दैछु। सकेसम्म अब यसरी युट्युब अधिकार अरूलाई नदिने मनस्थितिमा पुगेको छु। रोयल्टी सङ्कलन समाज भने कुटुमा कुटु सर्जकहरूले रोयल्टी नपाएको कुरामा आश्चर्य जनाउँदै हरेक स्रष्टाले आफ्नो अधिकार प्राप्त गर्नुपर्ने तर्क गर्छ। समाजका कोषाध्यक्ष लोकराज अधिकारी भन्छन्, यसमा गीतका सर्जकले सिनेमामा गीत बेच्दा के सहमति गरेर दिएको छ भन्ने कुरा प्रमुख हुन आउँछ।
सँगै गीत एकमुष्ट रूपमा कसैलाई बेचेको भए तापनि क्रिएटिभ राइट्स भनेर स्रष्टा सर्जक, गीतकार, सङ्गीतकार, गायक, गायिका तथा निर्माताले कमाएको 15% रकम आउँछ। अब नेपालमा युट्युबको आम्दानीबाट रोयल्टी दिलाउने सन्दर्भमा हामीले अहिले नै त्यस्तो ठोस संयन्त्र नबनेको भए तापनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सर्जकले पाउने क्रिएटिभ राइट्स अन्तर्गत निश्चित रकम दिनुपर्छ। अधिकारी अगाडि थप्छन्, कुटुमा कुटु अब कुन हिसाबले सिनेमा निर्माता निर्देशकलाई दिएको हो त्यो कुरा थाहा हुन जरुरी छ। फेरि सिनोमोलले कम्पनीसँग कस्तो खालको सम्झौता गरेको छ त्यो पनि हेर्नुपर्छ। यसरी आफ्नो सर्जक सिर्जनाको रोयल्टीका सन्दर्भमा स्रष्टा सर्जक नै किन अन्यलमा हुनुहुन्छ त? अधिकारी भन्छन्, स्रष्टा सर्जकहरू आफै सचेत र सजग हुनुहुन्न। उहाँहरू आफै सचेत र चनाको हुन जरुरी छ। आफूहरूले पाउनुपर्ने अधिकार नपाएको खण्डमा बोल्न सक्नु नै पर्छ। नेपालमा यो रोयल्टीका सन्दर्भमा हामीले मात्रै बोलेर हुन्न, नाम चलेका गायक, गायिका, सङ्गीतकार, निर्माता तथा उत्पादकहरू खुलेर बोल्नु पर्यो। साथीहरू बोल्नुहुन्न, जब समस्या पर्छ अनि सानो स्वर बोल्नुहुन्छ, कहाँ समस्याको समाधान हुन्छ त? जे होस्, युट्युबमा 7 करोड भ्युज कमाउँदै गर्दा यसका निर्माता, गीतकार, सङ्गीतकार, गायक, गायिकालाई हाइलाइट्स जस्तो कम्पनीले सम्मान मात्रै गर्न सके राम्रो हुने थियो।